Let's talk about Sandeep Lamichhane. सन्दीपको त नेपालदेखिको कुरा गरौँ ने, भ्लगमा यति धेरै खुसी, सन्दीप लामिछाने भ्लगिङ गर्दाखेरि यति धेरै खुसीको साथमा गइरहेको थिए, तर अनफर्चुनेटली युएई पुगेपछि अब के भयो भन्दा पनि फर्स्ट गेममा होइन, फर्स्ट गेममा पनि प्लेइङ 11 आउनुभन्दा अगाडि Sandeep Lamichhane seems to be happy. Sandeep लामिछानेलाई थाहै थिएन जस्तो फिल चाहिँ मलाई भइरहेको छ, किनकि he was completely happy, he was feeling like he is in the squad. Sandeep लामिछानेको जुन त्यो गाडीबाट आएको भिडियोजहरू छ, सो मेबी त्यो तपाईँको फिल्डमै भएको भिडियोज होस्, he was completely happy. तर सन्दीपलाई के कुराले टिममा राखिएन फर्स्ट गेममा, म डाउटफुल नै छु। सेकेन्ड र थर्ड गेममा सन्दीप लामिछाने आफै गएनन्, that's the sad part. Sandeep लामिछानेको negative part चाहिँ सेकेन्ड र थर्ड गेममा देखिरहेको छु भने क्यानले सन्दीपलाई फर्स्ट गेममा किन खेलाएन, सन्दीप लामिछानेको नाम 15 म्यानको स्क्वाडमा किन राखेन, सन्दीप लामिछानेलाई किन त्यस्तो ठुलो डिसरेस्पेक्ट गरियो र फर्स्ट गेममा सन्दीपले केही इन्जुरी अथवा सन्दीपले केही कुराले प्लेइङमा म पर्दिनँ भन्दाखेरि पनि सन्दीपको नामै 15 म्यान स्क्वाडबाट किन हटाइयो? क्यानलाई चाहिँ मेरो प्रश्न चिन्ह यही नै छ। As a cricket YouTuber, as a cricket को बारेमा बोल्ने एउटा तुच्छ मान्छेको रूपमा चाहिँ क्यानको टप लेभल मान्छेहरूलाई चाहिँ एउटा क्वेसन सोध्न चाहन्छु म, प्लिज can सन्दीपको नाम 15जना मान्छेमा किन थिएन?